उपस्थित सम्पूर्ण हाम्रा जति पनि सर्जकहरू उपस्थित हुनुहुन्छ अनि आजको यो 29औं पुस्तक मेलामा र हामीले यहाँ जुन चाहिँ राइटर्स फोरमको तपाईँहरूले स्टल देखिरहनु भएको छ अनि यो संकल्प प्रोडक्सन साथै राइटर्स फोरमको स्टल, अनि यस स्टललाई हामीले हाम्रा हालै दिवंगत हुनुभएका हाम्रा वरिष्ठ साहित्यकार अनि जिल्ला पुस्तकालय अधिकारी, भूतपूर्व जिल्ला पुस्तकालय अधिकारी आदरणीय हरेन आले सरको स्मृतिमा हामीले यो समर्पण गर्दै यो स्टल राखेका छौँ यस 5 दिने यो पुस्तक मेला। र आजको यस उद्घाटन समारोहपछि यो हाम्रो स्टलको यो स्मृति, हाम्रो हरेन आले सरको स्मृतिमा आजदेखि नै हामीले सधैँ नै दियो बालेर हामीले उहाँलाई सम्झिनेछौँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय वरिष्ठ कवि केवल चन्द्र लामाज्यू हुनुहुन्छ अनि यसरी नै हामी माझ हुनुहुन्छ उदय थुलुङ दाई पनि हुनुहुन्छ अनि यसरी नै जय क्याक्टस दादा पनि हुनुहुन्छ अनि यसरी नै प्रवीण राई जुमेलीज्यू, हाम्रा बहिनी बबिता मादेनज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ र हाम्रा सम्पूर्ण दार्जिलिङका साहित्यिक आदरणीय सबैजना हुनुहुन्छ र हाम्रा आदरणीय दलसिंह अकेलाज्यू पनि हुनुहुन्छ। र आजको यस कार्यक्रमलाई यो हामी हरेन आले सरको स्मृतिमा आरम्भ गर्दै आदरणीय केवल दादालाई दियो बालेर हाम्रा हरेन आले सरलाई हामी आजको दिनमा सम्झनेछौँ र दियो बालिदिने हार्दिक निवेदन गर्दछु। र आदरणीय उदय दादालाई पनि अघि आएर यो धूप बालिदिने निवेदन गर्दछु। र उदय दादालाई यो धूप बालिदिने निवेदन गर्दछु। जय दादा पनि यहाँ अघि आइदिने अनि दलसिंह अकेला सर पनि अघि आइदिने निवेदन गर्दछु। र हामी सबैजनाले 1 मिनटको मौन धारण गरिदिने पनि निवेदन गर्दछु।